हेलो हेलो, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ त के भन्नु, गुड आफ्टरनुन भइसक्यो रहेछ। यो चाहिँ मेरो तेस्रो, दोस्रो, तेस्रो, चौथो राइड। सबैलाई यो लास्ट हेभी भएको छ कि यो उयो नै यार, मोबाइल हेभी भयो, त्यही भएर गाह्रो छ। त्यो चौताराबाट माथि भन्थ्यो, ज्ञानकुञ्ज टोल भन्थ्यो, ज्ञानकुञ्ज टोल।
हेलो।
इन्द्रपुरी टोलबाट माथि छ छिर्ने हो?
हजुर, ज्ञान कलेजबाट अलिक माथि, चौताराबाट माथि छ नि खाते अफिस।
अँ, चौताराबाट भन्दा माथि त इन्द्रपुरी टोलै त हो नि, त्योभन्दा माथिबाट छिर्ने हो?
होइन, ज्ञानकुञ्ज टोलको यतैपट्टि हो कि
त्यो रोडमै हो?
तपाईँ कता हुनुहुन्छ एक्ज्याक्ट?
म ट्याक्कै यहाँनिर यो कि सरस्वती के यो चाहिँ भवन छ नि यहाँनिर,
खाते अफिस छ कि कता हुनुहुन्छ?
माया फेसन छ नि यो उता के अरे यताबाट रत्नचौकबाट आउँदाखेरि जनप्रिय कलेज नपुग्दै कि यहाँबाट चौतारा छ नि।
चौतारामा हुनुहुन्छ तपाईँ?
अँ,
यताबाट त्यो बाजे एउटा छ नि, त्योभन्दा माथि आउनु बाटोमा आउनुहुन्छ।
त्यही त माथि भनेको त्यो तपाईँको लोकेसन त यो इन्द्रपुरी टोलबाट भित्र छिर्ने देखाएको छ क्या।
देखाइ त होइन कि ज्ञानकुञ्ज टोलमा हो।
ज्ञानकुञ्ज टोल?
अँ, ज्ञानकुञ्ज छ नि यता जेएमसी मार्ग।
ल, अलिकति माथि होला त्यो। यो जनप्रिय कलेजभन्दा अलिकति
चौतारामा आइदिनु, चौतारामा।
चौतारामै छु कि। ल। लोकेसन उता देखाएको छ अनि कहाँबाट आउनुहुन्छ नाम थाहा हुँदैन कि। अब यतापट्टिको त्यो माछापुच्छ्रे टोल विकास संस्था छ, अनि यतापट्टि यो के भन्छ इन्द्रपुरी टोल विकास संस्था छ क्या।
ओइ,
के छुटाउनु भयो?
चाबी छुटेछ।
जाने हो फेरि?
कोठाको जानु जाने।
अहिले म ट्याक्कै यहाँनिर थिएँ कि इन्द्रपुरी टोल।
चाबी नभएपछि पुरै निस्किनु पर्ने।
अँ, गाह्रो हुन्छ। एकछिन भयो त एकछिन।
बस।
अँ,
हिँड्न लाउनु भएछ नि।
होइन, यो चाहिँ समात्नु न, यसमा झर्ला, झर्छ कि त्यही भएर।
मात्रै होइन।
अड्कायो भने त अड्किन्छ होला,
हजुर।
अड्किन त अड्किन्छ होला, फेरि झऱ्यो भने। त्यसो भए हामी अब स्ट्रिट नम्बर 4 छिर्न पऱ्यो होइन?
हजुर, 4 हो, के नम्बर हो?
4, 4 कि 5 हो त्यो, चारै होला,
6 हो।
6। त्यसो भए त हामी यतैबाट जाऊँ है, उतापट्टिबाट जानु पऱ्यो। के भन्छ अरे यो बैदाम चौकी हुँदै। बिर्सिने बानी छ क्या तपाईँको?
हजुर।
बिर्सिने बानी छ क्या?
होइन, म हतार हतारमा त्यो
हतार हतारमा त हतार हतारमा त अलि झ्याउ हुन्छ कि, जे कुरा पनि बिर्सिन्छ।
अस्ति रेडी गरेको थिएँ, चाबी झरिरहेको थिएँ, पछि सानो यसरी आउनु।
हाम्रो दिमाग फेरि एकातिर एकातिर उ गरिरहेको हुन्छ नि, सोचिरहेको हुन्छ, अनि त्यहाँबाट त्यो छुट्टिन्छ कि।
चाबी त प्रायः जसो बिर्सिन्छु, कतिचोटि त त्यहाँ पुगेर पनि फर्केर आएँ।
लोकेसन यो भित्रभित्र चाहिँ अलि एक्ज्याक्ट देखाइदिन्न कि, त्यही भएर घुम्या घुम्या हुन्छ। तपाईँले त भन्नुभएको थियो त्यो टोलको त सही भन्नुभएको के अरे, अब फेरि टोलै पछि टोलको नाम थाहा हुँदैन। त्यो ज्ञानकुञ्ज टोलै भने मार्गै भने
मार्ग भन्छ कसैले कसैले।
जिएमसी कलेज भएर होला नि। तपाईँको भिडियो युट्युबमा हालिदिउँ, युट्युबमा हालिदिउँ तपाईँको भिडियो,
हुँदैन।
तपाईँको भिडियो युट्युबमा हालिदिउँ भनेको।
हाम्रो।
भ्लग त बनाइरहेको हो, तर म सोधेर मात्र हाल्छु, त्यसरी हाल्दैन। किनभने के हुन्छ त, अरूले हेर्छ नि त, अनि अरूले हेर्छ नि त, अनि के हुन्छ त नि। त्यो पनि राम्रै हो, त्यो ठिकै हुन्छ। अब कसैलाई मनै पर्दैन होइन। टिकटकहरू चलाउनुहुन्छ हुँदैन?
हजुर, टिकटक चलाउँछु तर जस्ट आफैलाई रमाइलो लाग्छ तर मैले त्यो अब
टिकटक त चलाउनुहुन्छ होला नि। ए हजुर, त्यो पनि ठिकै छ। यहाँ चौकीमा चाहिँ सधैँ भिडभाडै हुन्छ कि चौकीमा अब एक्सिडेन्ट भएको धेरै केसहरू हुन्छ, अनि लफडा परेको केसहरू। अब चाहिँ पसल खोल्न जानु लाग्नु भयो हजुर?
खाना पकाएर।
ए तर क्यासिनोमा खतरा कमाउँदो रहेछ है, नेपालीलाई अलाउड रहेनछ। काम गर्न त छ, त्यो त्यहाँ गएर त्यो क्यासिनो खेल्न नपाउँदो रहेछ। सिटिजन बाहिरको चाहिँदो रहेछ। त्यो पनि राम्रै पक्ष हो, नत्र भने यहाँ जुवाडेको भरिहाल्छ जति नै छ यहाँ नेपालमा जुवाडेहरू खेल्नेहरू। यहीँ त नि माउन्ट कैलाश र तास यहीँनिर होइन, भित्रै हालिदिउँ कि के
भित्र पर्दैन।
यहीँनिर? तपाईँ झर्ने नि यहीँ हो?
म झर्ने चाहिँ उता स्ट्रिट नम्बर 9मा हो।
ए हो, अलिकति लोकेसन उतै देखाएको छ।
पुऱ्याएर।
ए हुन्छ हुन्छ, हस् हस्। हाम्रो माताजी झन्डै हानिदिनु भयो। लेक साइड पनि के गर्ने त अब, यसरी खास छोड्न त नहुने हो के अरे, अब यो त बेवारिसी होला। अर्को पनि आमामामा, यो त साँडे रहेछ हौ, गोरु रहेछ। आज चाहिँ फर्स्ट कुर्न पर्यो। आज कति भयो? यसो त 4 राइड हो कि 5 राइड भयो। तर बिहान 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 भन्दा नि 10 बजेपछि निस्किँदाखेरि दुईवटा अफलाइन दाई चिनेको दाईहरूले चाहिँ 500 र 200 दिनुभएको थियो, 700 रुपियाँ भयो। यो लिएर बस्नु है। स्ट्रिट नम्बर 9 होइन त अब?
हजुर, अब 9।
स्ट्रिट नम्बर 9 होइन? भनेपछि दिदीले त अब बहिनीलाई खतरा पैसा दिनुहुन्छ होला है।
दिदीले दिनु मलाई कहिले दिँदैन, चाहिएको सामान दिँदैन हुन्छ।
अनि त्यो चाहिँ राम्रो हो नि।
अँ,
पैसा दिनु।
तपाईँ चाहिँ भेट्छ
होइन, मैले दुई चारचोटि यहाँनिर यहीँको के अरे क्यासिनोको काम गर्ने बहिनीहरूलाई मैले छोडिदिएको छु कि, अनि भन्दै थियो स्यालेरी भन्दा त बढी टिप्सै बढी आउँछ अरे पैसा। जितेको बेला झन् राम्रै दिन्छ अरे पैसा। यहाँ नाइनबाट भित्र हो?
हजुर, भित्र।
हजुर, भित्र होइन यहाँबाट?
के भन्नुभएको? हजुर।
जे होस् के अरे जित्नेले चाहिँ राम्रै पैसा दिन्छ अरे।
हजुर। नेपालमा सबसे राम्रो पैसा आउनु चाहिँ यस्तै क्यासिनो।
अँ, क्यासिनोमा राम्रो रहेछ।
बसिरहनु पर्यो।
रेस्टुरेन्टमा नि वेटरहरूले त राम्रै कमाउँछ, तर क्यासिनो जस्तो कमाइ हुन्न त्यहाँ त। अब जित्नेले त अब राम्रै दिन्छ नि, 10,000, 20,000, 30,000। अनि किन जानु पऱ्यो विदेश?
त्यही यतै रोकिदिनु भयो।
यहीँनिर। आज अनलाइन पाँचवटा मात्र हो। यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। पाँचवटा अफलाइन, एउटा दुईवटा तिनवटा, तिनवटा चारवटा अफलाइन, नौवटा त भएछ। अलिकति गरुङ्गो भयो कि यो मोबाइल चाहिँ अलिक गरुङ्गो भएर अलिकति गाह्रो हुँदो रहेछ। DJI Action 6 कहिले आउनु रहेछ? 1.5-2 महिना भन्दै थियो आउन। गाह्रो छ गाह्रो। हिजो चाहिँ बरु 19वटा भएको थियो यार अनलाइन, अझ एउटा क्यान्सल भएर 20वटा हुन्थ्यो। अनि त्यसपछि अफलाइन एउटा दुईवटा तिनवटा, तिनवटा भनौँ अफलाइन। यो चाहिँ मुस्ताङ चोक हो के अरे, यहाँबाट नि खासै राइड लाग्दैन, त्यही भएर म त कि लेक साइड जान्छु कि यो उसमा गएर बस्नु पर्ला। शिवलाय चोक आज के रहेछ यहाँ? शिवलाय चोकबाट राइड लाग्छ बरु। हेलो हेलो मेरो भाइ, के छ?
ओहो मेरो दाइ,
ठिक छ? कति राइड हान्यो?
बल्ल आठवटा।
अघि बिहानबाट दौडा देखेको थिएँ त म 9 बजे, 9 बजे कति, 9 बजे कतिबाट दौडा देखेको थिएँ त?
10 बजे दाइ।
10 बजे होइन, 9 बजे उतापट्टि गइरहेको थियो तिमी, त्यो के भन्छ अरे भद्रकालीतिर गइरहेको थियो, भद्रकालीतिर गइरहेको थियो त अनि।
देखेको थिएँ 10 बजी। हो र?
अँ, एउटा सुड्डी बोकेर।
10 बजीतिर चाहिँ ठ्याक्क जाँदाखेरि।
जाँदा जाँदा त 10 बज्न लाग्थ्यो होला, 9:30 भएको थियो होला कि।
त्यो अनु दिदीलाई कुरेको के अरे?
कसलाई?
दिदीलाई के, दिदीलाई उहाँ उता उसमा भन्नु दिदी।
अफलाइन।
नाखामा बस्छ, अफलाइन बोक्छ त त्यो दिदीले बिचरा राख्नु पऱ्यो, उहाँलाई बोलाइदिएको यसो। कति राइड हान्नुभयो त तपाईँले?
छैन, अनलाइन पाँचवटा, के अरे अफलाइन तिनवटा चारवटा।
बस्ने कि जाने हो हिँड्ने जाने?
यहाँ त राइड लाग्दैन खासै, यहाँ त हान्दैन फेर।
ए दाइ, मैले यहाँबाट कति मान्छे उठाइसकेँ दाइ, यहीँ लाएर आठ हानिसकेँ दाइ यार।
यहीँबाट होइन होला नि त, अरू ठाउँबाट होला।
ए यस्तो लगाइरहेको छ नि, यहीँबाट लाग्छ नि दाइ यार, पार्टी पोखरा ट्रेन बलि।
खै मेरो त बजे छैन।
यहाँ मिठो फेर बसेको कि दाइ, म लेक्सनमा दुई टिप हानिसकेँ, लेक्सनमा थिएँ, अनि उता पार्टी उता
मेरो एक्सिडेन्टबाट झऱ्यो, एक्सिडेन्टै खा।
पुगेँ। अँ दाइले भ्लग बनाउँदै अब।
ल लागेको म।
म नि आउँछु अन्त।
अहिले चोक बिरोटा, राधाकृष्ण मार्गबाट बिरोटा रे, फेकिहाल खाइदिए यार। उ राधाकृष्ण मार्ग नै उता। यो त के आमा, यसको त फोनै रहेछ। हेलो।
हेलो।
कहाँ यो राधाकृष्ण मन्दिरतिर हुनुहुन्छ?
होइन, यो घारीपुरान चोक छ नि, ट्याक्सी चोक।
अँ।
अनि यो एयरपोर्टको ढलान गरेको बाटो छ नि, त्यसको स्ट्रिट नम्बर 1मा हो क्या, चोकभन्दा अलिकति माथि।
चोकभन्दा माथि त्यही राधाकृष्ण मन्दिर जानेतिर होइन?
हजुर, हो, त्यसको स्ट्रिट नम्बर 1मै हो।
ल ल, म आइहालेँ।
हजुर।
ल।
हजुर।
पुरा पर्दैन भन्थ्यो त, पऱ्यो त।
म यहाँबाट खासै बोके जस्तो परे जस्तो लाग्दैन। ल ए आमा, यताबाट नि उता गर्दो रहेछ यार। तिमी देखिन्छौ के गर्नु, तिमी हिरो मान्छे। यस्तो छ कि यहाँ फेरि यो एयरपोर्ट, पुरानो एयरपोर्टले गरेर यताबाट उताबाट जानुपर्छ, त्यहाँ बाटो बन्द गरेको छ यार। हिमाली टोलबाट छिर्नुपर्छ उतापट्टिबाट। 70को राइड हो लिन जान यार, कहाँबाट घुम्नुपर्छ? यहाँबाट बाटो खोले त खोले छैन, कहाँबाट खोल्नु खोले रहेन चाहिँ यार। ल यो चाहिँ छैटौँ राइड है त, जानुपर्ने बिरोटा रहेछ, बिरोटा। भोलि यहाँबाट छिर्नुपर्छ कि के गर्नु, प्यासेन्जरलाई भन्यो भने बुझ्दैन। के गरी चलाउँछ यसले? आमामा, खत्रै तरिकाले चलायो त्यसले त। अब पनि खटिरहेको छु। हामी जान पर्यो घारीपाटन स्ट्रिट नम्बर 1, स्ट्रिट नम्बर 1। त्यहीँबाट सजिलो हुन्थ्यो यार एयरपोर्ट बाटो। किन कति भइसक्यो यार, बनाउँदैन यार, मान्छेलाई दुःख दिने बाटो मात्र हो यार। स्ट्रिट नम्बर 1 भन्थ्यो, स्ट्रिट नम्बर 1। स्ट्रिट नम्बर 1 कता छ त? स्ट्रिट नम्बर 1, स्ट्रिट नम्बर 1मै छु त। खै त, यहाँबाट भित्र पस्नुपर्ने हो क्या फेरि? लोकेसन यहीँको छ। म त्यत्रो घुमेर आइसकेँ त्यही पनि यार आएको रहेन।
हेलो, म स्ट्रिट नम्बर 1 मै छु त अनि, खोइ त?
हजुर, म आएँ।
ल, बाहिरपट्टि छु है। जान त यहीँबाट बिरोटा जाने रहेछ, नजिकै रहेछ। आज कति हान्न सकिन्छ? हिजो त अनलाइन 19, अफलाइन कतिवटा, दुईटा तिनवटा। जहाँ पनि कुर्नै पर्ने हो। हजुर हो, बस्नु बस्नु बस्नुहोस्। भयो? यहाँबाट त बिरोटा त नजिक छ त, हिँड्दै पनि पुग्छ त। नत्र प्रायः हिँड्दै जानुहुन्छ। फेरि यहाँबाट बाटो बन्द गरेको छ कि उताबाट घुमेर आउनुपर्छ। बिरोटा चोक कहाँनिर? त्यो चोकैमा हो? अलिकति माथि। माथि होइन, त्यही साइड पर्ने नि। अलिकति तल हो? राइटपट्टि हो? त्यो फार्मेसीतिर? हुन्छ। यहीँ रोकिदिउँ? लास्टमा 5 स्टार दिनु ल, यसरी। स्टार कि स्टार लास्टमा? लास्टमा स्टार दिनु ल, त्यो आउँछ कि रेटिङ। ल, हस्, धन्यवाद। बिरोटा चोकमा नि पर्छ यार यहाँनिर पनि राइट। अब लाग्यो। यहाँ नि बनायो भने त हुन्छ नि, कन्टेनर हाल्ने। 1K subscriber हुनै पर्यो, 4000 घन्टा वाच टाइम हुनै पर्यो, बल्ल मोनिटाइज हुन्छ। ल, सरकारलाई। हँ?
यहाँ बिरोटामा लाभा भयो, अब चाहिँ लाग्नुपर्छ छोरे, ए के अरे छोरेपाटन भन्न आइरह, लेक साइड, लेक साइडतिर लाग्नुपर्छ। राइड लागेन, अनलाइन 6वटा अनि अफलाइन एउटा, दुईवटा, तिनवटा। कहिलेकाहीँ यस्तै हो, सधैँभरि दुध र माम त कहाँ हुन्छ र। यसरी जेब्रा क्रसिङमा काट्ने मान्छेहरूलाई बाटो छोडिदियो भने त हुन्छ नि, तर हाम्रो नेपालमा के हुनु, सबै जहानमा हतार हुन्छ। हामी आयो राष्ट्र ब्याङ्क चोकबाट अलिकति माथि सर्टकट बाटो। यो पनि डेन्जर छ यो बाटो नि। नदीपुरको फेर एक्सेप्ट गर्छ कि खाइदियो।
तपाईले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले उपलब्ध।
हेलो,
हेलो दाइ,
कहाँनिर हुन्छ हजुर?
म बाहिरै छु नि, ड्याम साइडको यता।
ड्याम साइड कहाँनिर?
हिमालयन रेस्टुरेन्ट छ नि।
त्यो ड्याम साइड पार्क भन्दा कता?
यताबाट मैले यो हरियो पाहाडवाला ड्याम साइड देखेको छु।
हरियो पार्क होला।
यो के भन्छ अरे यो, के अरे यो लेनलाई स्ट्रिट नम्बर 3, स्ट्रिट नम्बर 3 रहेछ क्या दाइ।
ए ल ल ल ल ल आइहालेँ ल।
हस् हस् हस्।
यो त रङ साइड हो, त्यही पनि यहाँबाट सर्टकट पर्छ, कहाँ घुमिरहने हो। Street number 3। टिप्परदेखि त बच्नुपर्छ, यो ट्रिपर भनेको त danger. Street number 3, street number 3।
ड्याम साइड पार्क भन्ने है त। हजुर हो, नदीपुर। पाउन है एकचोटि राइड स्टार्ट गरौँ।
खोइ तिम्रो। ए ल।
बुलेटमा।
यतैबाट कताबाट, यताबाट कि यताबाट?
यताबाट जाने हो। जानु जानु। मिनमार्ट होइन त नदीपुरको? नदीपुरको मिनमार्ट होइन? अनि त्यो ड्याम साइड पार्क भनेको त्यही पार्क त हो नि। ड्याम साइड पार्क भनेको त्यही हो त नि तपाईँको त्यो अगाडिपट्टि। केही भएन, स्ट्रिट नम्बरले गर्दा पनि सजिलो भयो। तपाईँको साथी त भाग्यमानी रहेछ, बुलेटमा चढ्न पाए। त्यो दाइले बुलेटमा गर्छ कि त्यो इनड्राइभ। तपाईँको त्यो इनड्राइभको फोन नलाग्ने भएको हो? अँ, फोन लागेको थिएन त्यसमा। त्यो नम्बर चेन्ज गर्नुभयो होला नि। त्यो नम्बर राख्न मिल्छ क्या त्यसमा। तपाईँको इनड्राइभको सपोर्टमा गएर नम्बर। कहिलेकाहीँ त नेटले काम नगरेको बेला त त्यो राम्ररी बुझिँदैन नि त त्यो म्यासेन्जरमा। त्यो तपाईँले त्यो इनड्राइभको त्यो उसमा जानु अनि सपोर्टमा गएर नम्बर चेन्ज भनेर भन्नु, नम्बर चेन्ज गरिदिन्छ कि, सजिलो हुन्छ नि त।
यहाँबाट फर्काउनु ला अनि कहाँबाट फर्किन्छ त हौ? तर आज भ्यू चाहिँ अलिकति नदेखेको है, भ्यू के भ्यू आज चाहिँ नदेखेको कि हिजो चाहिँ खत्रै देखेको थिएँ कि। आज त घाम नि खासै लागेन नि त। ओ लाउरे दाइ, आज त चाहिँ मेला जस्तो लाग्छ है, त्यो मिनमार्ट भित्रपट्टि के मेला जस्तो लाग्दो रहेछ है आज।
हजुर। ए हजुर अँ।
जस त्यहाँको चाहिँ मार्केट चाहिँ खत्रै बनाइदियो कि। पहिला त त्यो एरिया भनेको सुनसानै हुन्थ्यो नि त, अनि त्यहाँबाट मिनमार्ट खोल्यो, त्यसपछि त्यो ओलिज स्टोर आएर बस्यो। अहिले त राम्रो बनाएको अरे, रेस्टुरेन्टहरू पनि राम्रो राम्रो खोलिदियो। हाम्रो बुलेटवाला दाइले पुऱ्याइसक्यो जस्तो लाग्यो।
अब जाम सुरु हुन थालिसक्यो। यहीँ उतै जाने कि यहीँ रोकिदिउँ? ल हुन्छ। हस्, धन्यवाद। 7 राइड कम्प्लिट भयो यार। यहाँ त शनिबार जहिले मेला लाग्छ तर यहाँबाट काट्नलाई कति गाह्रो हुन्छ। अब 7 राइड कम्प्लिट भयो। अब चाहिँ टायर मगाएको छु, टायर फेर्न जान पर्यो वर्कसपमा। बिरोटामा लाभा भइरहेको थियो, पछि अलिकति माथि आएको फेर बज्यो। के गर्नु, यहाँ फेरि खत्रै खत्रै हुन्छ यहाँ फेरि। नारायण थान जक्सन केटाहरू खत्रै उडाउँछ यहाँ फेरि। गाडी चाहिँ नउड्दो रहेछ। आज तर किल्लर देखेको छैन है भ्यू चाहिँ, नत्र पोखरामा त खत्रै देखिन्छ हौ। यो रुख पनि किन काट्यो होला, खतरा देखेको थियो, छहारी भएको थियो। वर्कसप आउन लाग्यो, अब त्यसपछि टायर फेरेर फेरि रन्किनुपर्छ। हाम्रो दाइ टायर आइसक्यो होइन? ल ल, अब टायर फेरेर निस्किनु पर्छ। आज शनिबार छुट्टी हो नि त, ट्रेडमल यहाँ राइड लाग्दैन, बरु महेन्द्र पुलतिर जानु पर्यो। महेन्द्र पुलतिर राइड हान्नु पर्यो। छैन मान्छे त, बन्द छ ट्रेडमल। मलाई अचम्म लागेको चाहिँ अझै हेर्नु नि यो फोहोर लास्ट के, यो मेयर साहबले के गर्नु खोज्नु भएको हो पोखरामा? यस्तो सफा पोखरा पनि यार, यस्तो फोहोर भयो सबैतिर यार। लास्ट उता पनि हेर्नु फोहोर, के भयो? यता ट्राफिक बसिरहेछ फेरि, फोहोरै फेरि।
हेलो, तपाईँ ड्याडी किचन अगाडि त्यो दुईजना बसिरहनु भएको हो? दुईजना बसिरहनु भएको हो?
हजुर।
ल, मैले देखिसकेँ, ल आयो, राख्नु त, म आइहालेँ। म पारिपट्टि हो, म पारिपट्टि हो, आइहालेँ क्या, देखिसकेँ तपाईँलाई।
ए ल ल, यहीँ आउनु न है।
ल। लेकाली चुलो घर। आउनु। लेकाली चुलो घर होइन? अँ, कहाँ हो लेकाली चुलो घर? अमरसिंह। अँ, भयो, बस्नु भयो। ओ सरकार, दारी बढिसकेछ। लास्टै जाम हुन्छ क्या है बाटो। ए अँ, त्यो टास्क होटलको ट्याक्क अगाडिपट्टि है। हामी त बुद्ध चोक गएर उताबाट गयो नि भयो। तपाईँहरूतिर नि फोहोर उठाउन आएन? फोहोर के फोहोर उठाउन किन होला यो फोहोर उठाउन चाहिँ नआएको? हेर्नु न, सबैतिर फोहोर छ के। यो त लास्टै त्यो झन् पोखरा सफा छ भनेर झन् फोहोर भएछ। खै मलाई त एउटाले भनेको है, मेयर चाहिँ भाग्यो, कति करोड खाएर भाग्यो भन्ने कुरा गरेको थियो कि, अब हो कि होइन थाहै छैन फेरि। खै यो फोहोरको उ गर्ने मेयर के के भन्दै थियो, अब त्यो कुरा साँचो हो कि? खै त्यही भन्दै थियो कि हो कि होइन थाहा छैन मलाई, फेरि प्रुफ त थाहा छैन फेरि। एउटाले चाहिँ त्यो भन्दै थियो कि यताबाट प्याक हुन्छ, यताबाट जाउँ है भित्रबाट। सबले घर घरमा अहिले आगोमा उसमा आगोमा जलाउनु थालिसक्यो कि। हुन्छ नि, अब भएर के गर्ने त नि, अब मान्छेलाई त्यो अब जानी जानी गर्न खोजेको होइन, बाध्यताले गरेको हो। अनि खोइ जे वाद विवाद भए पनि, जे भए पनि, जे लफडा चलिरह भए पनि होइन, फोहोर चाहिँ उठाइदिए हुन्थ्यो कि। तपाईँको चिप्ले ढुङ्गा त्यो महेन्द्र पुल हेर्नु न, कति डुङ्गुर थुप्रिएको फोहोर। अँ, बिरामी भयो भने को जिम्मेवारी हुने फेरि? तपाईँको साथी र तपाईँले इनड्राइभ सँगै गर्नु होइन र? क्यान्सल चाहिँ भन्नाले राइडर नआउने भयो। अनि लेक साइड भएको मान्छे कहाँ यहाँबाट खान्छ त नि, खाँदैन नि। अघि भन्नुभयो त बुक नगरे भए त एकजना त्यही हुन्थ्यो। म त अब गरेँ होला भनेर, फेरि राइडर आयो भने त झ्याउ हुन्छ नि त फेरि। तपाईँको लोकेसन सही हान्नुपर्छ, तपाईँको जति नै गल्ली भए पनि त्यो भित्रैसम्म आइपुग्छ, घरसम्मै लिन आउँछ।
आज गेम हेर्न जानु भएन?
अँ, गइएन।
ए, भलिबल आज गण्डकीले जित्यो क्या। पुरस्कार नि कति 6 लाख कि कतिको छ क्या अरे।
है।
यो त राष्ट्रिय स्तरकै जस्तो हो नि त, यो राष्ट्रिय स्तरकै हो, स्तर होइन, राष्ट्रिय स्तरकै हो। होइन, म नि एकछिन त्यो मणिपालमा एकछिन बस्ने होला, लाइभ एकजना दाइले हेरिरहनु भएको रहेछ, यसो हेरेको थिएँ, जस जित्यो गण्डकीले। भ्लग भिडियो चाहिँ हालेको छैन, हिजोबाट, हिजो बनाएको छु, हिजो अब आज हाल्छु होला एउटा चाहिँ। हाम्रो त यस्तो हुन्छ नि त, यो हिँडिरहेको हुन्छ नि त, अब तेलको खर्च नि भएन, त्यहीमा भइहाल्यो। अनि मोबाइल छँदै थियो, अनि एउटा चाहिँ डिजिआईको एक्सन 6 मगाएको छु, अलिक टाइम लाग्ने भयो क्या आउनलाई। मोबाइल त अलि हेभी हुँदो रहेछ। ठ्याक्कै बिचमा पर्छ के अरे, अमरसिंहबाट गए पनि बुद्ध चौकबाट गए नि उस्तै पर्छ। प्रायःले चाहिँ भिडियो नहालिदिनु भनेर भन्छ युट्युबमा, प्रायःले चाहिँ युट्युबमा भिडियो नहालिदिनु भनेर भन्छ कि। कोही त फेरि सोसियल मिडियाबाट पनि टाढा हुन्छ नि त, त्यस्तो मान्छेलाई फेरि देखाइदियो भने नि, अनि म फेरि त्यसरी हाल्दै हाल्दिनँ। तपाईँको चाहिँ हालिदिउँ क्या युट्युबमा? ए हजुर, होइन कोही कोही त अब यस्तो क्या, अब उनीहरूले नहाल्ने भनेपछि त नहाल्दा राम्रो नि, अनुमति बिना हालेर फेरि भाइरल भइदियो भने फेरि अर्को आपद, फेरि केस लाग्छ फेरि। यहाँ अहिले जाम होला, यो उसकै त्यो के अरे भलिबल हेर्नेले जाम गरे होला। जहिले लास्टै यो कसलाई के भन्ने हो र, सबै कसलाई के भन्ने हो र, सबै यस्तै छन्। एकैचोटि हुने काम पहिला चाहिँ तार बिछाए, पछि अहिले पाइप बिछाउनु लाग्छ नि, दुई दुईचोटि नि मान्छेले खन्छ नि त। सब यो बजेट।
गर्नुभयो दाइ? अँ, ल ल, यहीँ बस्छु म।
अब बाटो चाहिँ यतापट्टिबाट हो, त्यही हो के अरे।
के जान्छ है?
जाम त यहाँ जहिले हो। अहिले फेरि त्यहाँ विजयपुरको त्यो पुल खोलेको के, विजयपुरको त्यो पुल बनाउँदै थियो नि, पुल खोलेको छ कि, अनि वान वे मात्र बनाइदियो, उतापट्टिको जान दिएको छैन नि त, त्यही भएर नि हो। अब हामी छिर्ने त यहीँबाट हो, ग्यालेक्सी होटेलबाट यहाँबाट बाटो दिन्छै दिँदैन, यहाँबाट बाटो छ कि, यहाँबाट पनि बाटो रोकिदिएको क्या हो। फुल टाइमै हो, यहाँबाट पनि बाटो रोकिदिएको रहेछ। ए यता उताबाट घुमेर जानुपर्छ हौ। पिच गरे उतैबाट घुमाएर ल्याइदिन्छु म। होइन ठिकै छ, केही भएन। अब उतापट्टि तलको बाटो लिएर आइदिन्छु म, उताबाट घुमाएर। यो बाटो त पिचै थियो होइन र, फेरि डबल पिच गरेछ क्या यिनीहरूले। त्यो बजेट यिनीहरूले उ गर्नलाई होला, डबल पिच गरेछ क्या, नत्र त पहिला पिचै भए जस्तो लाग्थ्यो त्यो बाटो।
त्यहाँ जस्तो त्यस्तै हो।
अब यस्तो हुन्छ कि यहाँबाट जामको त कुरै नगरौँ। बरु त्यही बुद्ध चोकबाट छिर्थ्यो नि है हामी, त्यहाँबाट तल तल। यहाँबाट छिर्दो रहेछ, बाटो रहेछ। जामको त कुरै नगरौँ। अनि फेरि यतै आउनु रहेछ गाडी।
अलिकतिले गर्दाखेरि घुम्न पऱ्यो कि। बरु त्यो थाहा पाएछ बुद्ध चोकबाट त्यहीँबाट तलबाट हिँड्थेँ नि।
त्यहाँसम्म थिएन हौ, अघिसम्म झन् थिएन।
अघि अघि गरेँ होला। तर यिनीहरूले म त अचम्म लाग्यो, पहिला पनि त्यो यो बाटो त पिचै थियो, राम्रै थियो कि, डबल कोटिङ गरेछ त्यसो भए।
सिमेन्टहरू राखेको त्यही रोडमा
यो सिमेन्टहरू ए हुन्छ, अलिकति उतै होइन र?
ऊ त्यही हो।
100 ल हस्, धन्यवाद। अब यताबाट जानु पर्ला, त्यो लास्टमा चाहिँ 5 स्टार दिनु ल। ल हस्। यति सपोर्ट गर्ने मान्छे 77को फेर आएको थियो, 100 रुपियाँ दिनुभयो। अलिकति घुम्न त अलिकति मात्र घुम्यो हो, 77को 80 दिए पनि म खुसी नै थिएँ। कहिलेकाहीँ हुन्छ नि त। यो नो राइड। अब कहाँ जानु पर्यो? अमरसिंह चोकबाट, फेरि अमरसिंह चोकबाट खायो। बुढी बजार जान पर्ने रहेछ यार। अब बुढी बजार जान पर्ने भो। बुढी बजार अमरसिंह चोक नबिल ब्याङ्कबाट। नबिल ब्याङ्क भनेको त अलिक भित्रपट्टि होइन र? भित्रपट्टि हो, कुर्न पर्ने भयो। यस्तै छ, के गर्नु, जेस बुझ्ने हुँदो रहेछ। उताबाट फेरै पाउँदैन क्या, त्यही भएर मिलाएर दिन्छु भन्नुभएको छ। नबिल ब्याङ्क भनेको त उतै हो यार, नबिल ब्याङ्क त उतै होला यार सायद। एनएनबी ब्याङ्क, नबिल ब्याङ्क भनेको कहाँनिर अरे साँच्ची? नबिल ब्याङ्क त उतै हो क्या साँच्ची? त्यो उतै हो क्या नबिल ब्याङ्क?
अनलिमिटेड कल नेपालको कुनै पनि नेटवर्कमा मात्र 299 रुपैयाँमा। यो प्याक 28 दिनको लागि मान्य हुनेछ। प्याक लिन *123*5*2# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
त्यो नबिल ब्याङ्क भनेको भित्रपट्टिको होइन?
नबिल ब्याङ्क अगाडि आइपुग्नु भयो तपाईँ?
म यहाँ अमरसिंह चोक हो, यहाँबाट छिरिहालेँ, आइहालेँ।
नबिल ब्याङ्क अगाडि आउनु न भित्रपट्टि।
ल ल ल ल ल, उताटिको जस्तो लाग्थ्यो, उताटिको रहेछ। यस्तो फेरि जाम छ यार यो अमरसिंह, आमामा बाटो बनाउन लाएर जाम भयो कि, जाम जाम जाम, लास्ट जाम। थेट, मिनी काठमाडौँ भने नि भयो अब पोखरालाई त।
थैट जामको त आम्मामामा, थैट के विधि जाम हो यार। ओइ के खसाल्छ यस्तो। बाटो पनि यार यहीँबाट यहीँ छ नि त, तर लास्टै घुम्नुपर्छ कि बाटो यो नाली बनाउन। लास्टै छ। नबिल ब्याङ्क अगाडि त हो, खोइ त नबिल ब्याङ्क अगाडि मान्छे छैन।
बडा हो तपाईँ जाउँ त बुढी भाइ कति रुपियाँ हो?
अँ त्यो 250 हो।
200 रुपियाँ दिने।
अँ 250 भने तपाईँलाई हो बुक गरिदिएको।
त्यो एउटा बहिनी फलाएको छैन।
अँ गाडीमै सजिलो हुन्थ्यो होला नि बरु। समात्नु है। लास्टै जाम छ त्यहाँबाट उताबाट माथिबाट आएको। म त्यहीँ अमरसिंहभन्दा अलिक उता थिएँ कि, त्यहीँबाट आउन नि लास्टै जाम छ। यस्तो छ समात्नु है। यो टिपरदेखि त बच्नुपर्छ हौ लास्टै। आमामामा कति धेरै आएको। बुढी बजार चोकमै होला नि होइन? हजुर
पम्पभित्र हो कि
बुढी बजारबाट पनि भित्र हो?
पेट्रोल पम्प के
पेट्रोल पम्प, ए पेट्रोल पम्पबाट भित्र हो? अहिले नि जाम होला है दाइ। त्यहाँ त त्यो नयाँ पुल खोल्ने नि त होइन, अनि त्यही भएर जाम। अस्ति आउँदा त आमामाको डेन्जरै जाम थियो कि। यिनीहरूले डबल कोटिङ गर्न लागेको छ क्या पिच पनि। अहिले त वान साइड मात्र भएर जाम हुने हो नि त। लास्टै जाम छ। जान जान, मैले मात्र छोडिदिएर भएन, अरूले पनि छोडिदिनु पर्यो होइन। बाटोमा हिँड्नेलाई त छोडिदिनु पर्छ कि है।
हेर्नु पर्ने हेर्नु पर्ने।
खै दाइ बिताउने भयो अब जामले। खासै टाढा त होइन कि जामले,
यार।
त्यो जामले गर्दाखेरि।
त्यसका बाजेहरू कहाँ रोक्या रोकै गर्छ हौ यस्तोमा नि। त्यो पुलमा फेरि पानी हालिदिएर पुरै हिलो हिलो हुन्छ कि। तर त्यति जाम रहेनछ है दाइ?
शनिबार नि आज।
शनिबार भएर नि होला। म त अस्ति आएको, आम्मामामा, जाम त खत्रै थियो, त्यहाँ माथि त्यो हिलो त्यस्तै। हात एकछिन त्यहीँ रहेछ। उता आउने बेला चाहिँ बसमा आउनु भएको थियो दाइ?
म बसमा।
जाम नभए त बसमै ठिक हुन्छ कि।
पेट्रोल पम्प छ नि, त्यहाँ।
बे यो जामको जङ्सन विजयपुर, नयाँ पुल बनेको नि त, त्यही भएर। अनि ए, धुलै धुलो रहेछ फेरि। कि धुलो हुन्छ कि हिलो हुन्छ क्या। दाइ समातेर, हँ? यहीँ पेट्रोल पम्पमा? यो कि बुढी बजारको? यो सशस्त्रको भयो के रे दाइ?
सशस्त्रको होइन हो यार, मेरो भाइ सुमनको हो।
हँ?
यो कहाँ सशस्त्रको
यो सशस्त्रको आर्मीको होइन त, यो व्यक्तिगतको भइसक्यो?
अहिले हो, हामीले खोलेको।
यो भिक्टोरिया भन्ने पेट्रोल पम्प। Jupiter, Jupiter. हँ? ए। ए।
अगाडि छ एउटा। बरालको।
यहाँपछि त एकैचोटि त्यो बुढी बजार त हो नि पेट्रोल पम्प। तपाईँ त यतैको रैथाने होला के रे है, लेखनाथतिरको?
हो, म।
लास्टै छ।
यो टिपर नि लास्टै छ हौ। टिपरसँग त जोगिनु पर्छ यस। अरूलाई जान पनि दिँदैन, आफू पनि जाँदैन यो।
भन्नुहोस्। म हेर्छु ल, अहिले म हेर्छु ल। तपाईँलाई बाइकमा के भएको?
बाटो त सलल्ल छ कि, राम्रो छ कि। सलल्ल बाटो, बाटो सलल्ल।
ए गएको त 46 सेकेन्ड काटे के अरे? ल 46 सेकेन्ड काटे मारेको अर्धबाट
यहीँबाट छिर्ने होला नि त है, उताबाट बाटो छैन होला।
छिर्छ पठाइदिन्छु कि उता पाउनु।
उताबाट बाटो छैन होला, यताबाट छिर्ने।
अलि अलि गाडी समस्या छु म। अलि अलि।
यताबाट बाटो छ र?
अलि अलि के ए पम्पमा।
अनि बुढा यताबाट बाटो छैन होला जस्तो लाग्छ। अनि ऊ त्यहाँबाट रहेछ। आमामा खतरा। पेट्रोल पम्प त उतै पेट्रोल पम्प त हो नि, तर बाटो चाहिँ उतै अगाडिबाट छ कि छैन? यहीँबाट छिर्ने हो? उताबाट पनि छिर्दो रहेछ हौ अलिक अगाडिबाट। यहीँबाट छिर्दिउँ है। उता अगाडिबाट पनि छिर्छ हौ बुढा। उता अगाडिबाट छिरौँ है। हँ? अँ। यताबाट त रङ साइड हो नि त, अनि फेरि गाह्रो हुन्छ नि त। अब यहाँबाट छिराउने, यहाँबाट हानिदिने हो दाइ। पेट्रोल पम्प यहीँ रोकिदिनु भने होइन? हँ?
तपाईँलाई कति हाल्नु पऱ्यो मैले? 200 होइन?
250।
ल हाल्नु ल, दिहाल्नु।
ल म यहाँ रोकिदिएँ यहाँबाट।
मारियो। तपाईँलाई सानो 200 हालिदिनु पर्ने भने।
तर आज जाम रहेनछ दाइ है खासै। बुढी बजार टु बुढी बजार हान्छ यार।
अनलिमिटेड कल नेपालको कुनै पनि नेटवर्कमा।
हेलो, कहाँ हुनुहुन्छ हजुर?
म ठ्याक्कै बुढी बजारको यहाँ अगाडि एसएसएमसी उस छ नि।
ल ल ल, आइहालेँ। ल हाल्नु त।
नम्बर छ उसको?
ई सेवा? अँ।
हजुर।
एमाउन्टमा होइन नि त। अँ, 250। अँ, नम्बर 98067 ल्याउनु त म हान्छु।
भन्न यार।
हँ? 970185।
97।
0185।
0185।
92।
92।
31।
31 होइन?
अँ, त्यही हो हजुर।
म यहाँ ठ्याक्कै जुनियर।
गयो बुढा, गयो पैसा।
अँ।
हजुर।
जुनियर कहाँनिर भने तपाईँको त लोकेसन हाइवेमै देखाएको छ त।
गयो।
म ठ्याक्कै हाइवेमै छ कि।
ए ल।
स्कुल अगाडिपट्टि।
जानु।
ल ल, आइहालेँ ल।
गयो।
ल।
कति टाइम लाग्छ?
1 मिनट नै लाग्दैन हौ।
20 मिनट?
1 मिनट नै लाग्दैन कि, 1 मिनट लाग्छ। ल आइहालेँ है ल।
ल।
झ्याप रहेछ, झ्याप रहेछ क्या बुढा। यताबाट लेफ्ट पो ला भन्छ। फेरि अर्को गाडी परिसक्यो, म लिन जाँदैछु है। यता होला। तपाईँ हो? अनि एउटा बुढी बजार जाने हो तपाईँ?
म यहाँबाट तल उसमा जाने हो कि।
अनि बुढी बजार लोकेसन हाल्नु, बुढी बजार लोकेसन हाल्नु थियो। यहाँ बुढी बजार कम्प्लिट हुन्छ कि?
तालचोकसम्म गएको।
हँ?
तालचोकसम्म।
अनि लोकेसन बुढी बजार त बुढी बजार हान्नु भयो त नि। हतारमा हान्नु भयो क्या? कहाँ जानुपर्ने कहाँ? ए, अनि अर्को गाडी आउँथ्यो होला त नि।
होइन, यताबाट
ए, तपाईँले फोन हान्नुभएको थियो, मेरो बुढाले पैसा दिँदै थियो कि अघि, त्यही भएर। तिम्रो नै माया
हेलो।
तालचोकमा कुरिरह गाडी, कुरिरह गाडी, फेरि हिँड्दैला फेरि। यही हो तालचोक त। अब कुन चाहिँ गाडी हो फेरि? उ त्यो अगाडिको गाडी होला। होइन, उ त्यो अगाडिको गाडी होला नि त, कहाँनिर अगाडि लैदिन्छु कि।
कहाँनिर? ए, यता रोकिदिउँ।
ऊ त अगाडि होला के?
कहाँनिर हो? यहाँ रोकिदिउँ।
यहीँ रोकिदिउँ?
ठिकै रोक्नु, ठ्याक्कै। यहाँ रोकिदिनु, रोक्नु आयो कि ठ्याक्कै गाडी पछाडि हो। गाडी पछाडि हो कि रोक्नु भन्न।
त्यही भएर वहीँसम्म लैदिन्छु भनेको कि तपाईँलाई।
कति हो?
हँ?
कति हो?
200।
तालचोक लिएर आइदियो यार, बुढी बजार भनेर बुढी बजारबाट फेरि यता अनि यताबाट राइडै पर्दैन। एकछिन बुढी बजार बस्छौँ, बुढी बजारबाट हान्छ कि। खतरा देखेछु अहिले राति फेरि आमामा टल्किँदै हिमालय। एकछिन बुढी बजार बसौँ, बुढी बजारबाट राइड लायो भने लायो, लाएन भने अब चलिदिनुपर्छ। 10 मिनट चाहिँ बस्नु पर्यो। लास्टै झ्याउ छ कि यता लेख्न हान्यो भने राइडै पर्दैन। धन्न एउटा अफलाइन भेटेर चाहिँ कभर गर्यो, 200 रुपियाँ र 250, 450 त भयो। आमामा स्कुटर नि खत्रै रहँदैन। लास्ट चिसो यार, आज त्यति घामै लागेन, त्यही भएर नि चिसो भयो। 11 राइड त भयो अनलाइन, अफलाइनले कभर भयो। ओए माकुरी। यिनीहरू फेरि जहाँ पाए त्यहीँ रोकिदिन्छ कि। ट्रकदेखि सावधान, ट्रक डेन्जर हो। के एक्सिडेन्ट भएछ कि? ए एक्सिडेन्ट भएछ नि त, एक्सिडेन्ट भएछ यार। यस्तो छ कि बाटो, अनि त्यहाँबाट एक्सिडेन्ट त भइहाल्छ नि। एक्सिडेन्ट भएछ ओइ भाइ, त्यो यार डेन्जरै एक्सिडेन्ट भएछ। ट्याक्सी बोलाएर लानु लाग्छ। थैट। त्यही भएर बाटोमा अलि स्लो चलाउनु पर्छ हौ। खै एक्सिडेन्ट भएको रहेछ, म नि भर्खर उताबाट आउँदै हो। खै उसमा लान लाग्छ कि उता, यो ट्याक्सीमा चाहिँ लिएर गएको अरे मान्छे चाहिँ। लास्ट छ कि बाटो सलल छ अनि एक्सिडेन्ट भइहाल्छ नि यहाँ। त्यही भएर राइडर साथीहरू जो जसले बाइकहरू, स्कुटरहरू, साधनहरू चलाउनुहुन्छ, केयरफुल तरिकाले चलाउनु होला। दिनकै एक्सिडेन्ट हुन्छ, दिनमै कतिवटा एक्सिडेन्ट हुन्छ यार। थैट।
बरु ढिलो गए अवश्य पुगिन्छ, चाँडै गए अब कता पुगिन्छ कता पुगिन्छ, हस्पिटलतिर पुगिन्छ कि माथि पुगिन्छ। थ्याट। खत्रै छ नि त बाटो पनि, अनि त्यही भएर नि एक्सिडेन्ट हुन्छ कि स्पिडमा। अनि त्यहाँबाट ब्रेक लगाएपछि चिप्लिन्छ नि त। अब कसको गल्ती के भए त थाहा भएन है। एक्सिडेन्ट चाहिँ जे होस् हस्पिटल लिएर गएको छ ट्याक्सीमा। त्यही भएर सबैले चाहिँ स्कुटर बाइक साधनहरू राम्ररी चलाउनु होला, धेरै स्पिड नहान्नु होला। यहाँनिर अब हस्पिटलमा लिएर आएको रहेछ यार। अघि एक्सिडेन्ट भएको यहाँ हस्पिटलमा लिएर आएको। यो जाडोमा गाह्रो छ नि यार एक्सिडेन्ट भयो। विशाल गिरी कहाँ हो यो? यो खायो भने त अफै गर्नुभएको छ। राति भइसक्यो यार। आजलाई चाहिँ भ्लग यहीँनिर टुङ्गाम्ला यार। हुन त 12 राइड कति भयो। ल स्कुटर नि खत्रै कुदाइदिन्छ। फेरि यहाँ जाम होला यार, खासै जाम त देखेन, कुदिरहेको रहेछ।
यस्तै हुन्छ है बिजेपुरमा जहिले यार, फेरि धुलै धुलो। लास्टै धुलो धुलो। पानी हाल्यो भने फेरि हिलो हुन्छ, पानी नहाले धुलो हुन्छ। ओइ, ओइ, यस्तो। अब भिडियो टुङ्गाइदिन पर्छ। ल। काम छैन अब। अँध्यारो राम्रो आउँदैन।